प्रति यो सम्मानप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो हामीले सधैँ भोग्दै आएको, देख्दै आएको, म बेला बेलामा छुट्टीमा घर पुग्छु, विभिन्न कार्यक्रमहरूमा पुग्छु, आफ्नै घरको कार्यक्रम, दाजुभाइको कार्यक्रमहरूमा। र यो सिलसिलामा चाहिँ हाम्रो धार्मिक सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्दा, सम्पादन गर्दाखेरि समस्या आइरहेको हुन्छ। कुन चाहिँ अब पुजारी प्रयोग गर्ने, के गर्ने, कहाँबाट ल्याउने, कुन खोज्ने, कतिपय नमिल्दो रहेछ धेरै कुराहरू। मौखिक रूपमा म तराईमै बसेँ, हुर्केँ झापामा भए पनि हाम्रो म बस्ने हाम्रो जन्मथलो, हाम्रो पितृ सङ्खुवासभा थेबे गाउँमा बस्ने मौका पाएको थिएँ। त्यहाँ पनि मैले केटाकेटीमा हेर्दाखेरि सबै चाहिँ नि मौखिक रूपमा कामहरू भइरहेको हुन्थ्यो त्यहाँनिर। र अब यो मौखिक रूपमा काम हुँदाखेरि हाम्रा काम कार्यहरूमा धेरै फरक फरक हुँदै हुँदै आएको मैले जुन केटाकेटीमा देखेँ त्यहाँ भएको, अहिले आएर यहाँनिर हामी जुन तराईमा बसोबास गरिरहेछौँ त्यहाँका कामहरूमा के अरे प्रक्रियाहरूमा चाहिँ फरक आएको चाहिँ देखिरहेको छु। र यस कारणले गर्दाखेरि जुन चाहिँ विशेष त यायोखा, किराँत राई यायोखा को तर्फबाट चाहिँ जुन यो अभ्यास भइरहेको छ, प्रयास भइरहेको छ, अहिले नयाँ जेनेरेसनलाई पनि आफ्नो संस्कृति बारेमा जानकारी गराउने र राईहरूको संस्कृतिलाई संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने कुरामा जुन महत्त्वपूर्ण उल्लेखनीय योगदानहरू गर्दै आएको छ, यसप्रति पनि विशेष आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जरुरी छ नितान्त, जसले पनि महसुस गरे, म जोसँग साथीभाइ दाजुभाइहरूसँग भेट हुन्छु जतिखेर पनि हाम्रो संस्कृति चाहिँ लोप हुन आँटिसक्यो, बुढापाका सिद्धिँदै जानुभएको छ, त्यो सँगसँगै हाम्रो संस्कृतिहरू सिद्धिसकेको छ। र अब कसरी गर्ने होला, हाम्रा संस्कारहरूलाई सम्पादन गर्ने कसरी गर्ने होला भन्ने समस्याहरू, अन्यलहरू थुप्रै आइरहेछ नयाँ जेनेरेसनमा। र पक्कै पनि यो मुन्दुम विमर्श कार्यक्रम सुरुवात भएको छ, अत्यन्तै महत्त्वपूर्ण छ यो। यसलाई हामीले लिपिबद्ध गरेर जानुपर्ने पनि जरुरी छ, यसलाई विकास, संरक्षण, प्रवर्धन गर्नु जरुरी छ। र यसमा चाहिँ यो महत्त्वपूर्ण कार्यक्रम रहेको छ, यति भन्न चाहेँ। र यो के अरे यायोखा, जुन हाम्रो किराँत यायोखा छ, यसले चाहिँ नि अब आउने जेनेरेसनहरूलाई पनि हाम्रो संस्कृतिहरूमा चाहिँ नि सबैलाई चाहिँ नि आबद्ध गर्न सकोस् र संस्कृतिको संरक्षण गर्ने र एकताबद्ध गर्ने कुरामा पनि सफल होस् भन्ने शुभकामना दिन चाहेँ। यति भन्दै मेरो थोरै भनाइ अन्त्य गर्छु। जय नेपाल।